सिङ्गल ट्रीको गेट छिरिसक्यौँ हामी चाहिँ। यो सिडी चाहिँ टोटल गरी 109 वटा रहेछ क्या यो सिडी चाहिँ। अनि एकदमै उकालो, यहाँ धेरै मान्छेहरू एक्सर्साइज पनि गर्न आउनुहुँदो रहेछ। उकालो ओह्रालो उकालो ओह्रालो गर्दा त एकदमै पुरै फुल एक्सर्साइज नै हुन्छ नि त। सो र यहाँ हामी चाहिँ आइसक्यौँ भाउजूसँग। र यताको दृश्य चाहिँ यस्तो छ। सिङ्गल क्याफे रहेछ यो चाहिँ, सिङ्गल ट्रीको क्याफे। अनि यहाँ पिङ खेल्ने मानिसहरू थुप्रै रेडी हुनुहुन्छ। यतातिर यो के भन्छ कोक्रो, अनि त्यसपछि उतातिर चाहिँ त्यो उको हुन्छ नि एल्युमिनियमको ब्रिज रहेछ। एकदमै रमाइलो ठाउँ रहेछ। फर्स्ट टाइम पुगेको म चाहिँ। अनि हाम्रो पनि अब खेल्ने भनेर चाहिँ अब यहाँ चाहिँ ड्रेसहरू यताउति रेडी गर्दैछौँ। अब पालो सिस्टम हुन्छ। यता सिस्टरहरूको पहिला उहाँ सिस्टर चाहिँ रेडी गराउँदै हुनुहुन्छ। अब उहाँ सक्नुहुन्छ अनि त्यसपछि भाबीको पालो, अनि त्यसपछि मेरो पालो। अनि यहाँ चाहिँ के अरे मन्दिर पनि रहेछ। सिङ्गल ट्रीलाई चाहिँ यहाँ चाहिँ यसो यसको छेउमा चाहिँ यसरी मन्दिर पनि राख्नुभएको छ। यता देख्न सक्नुहुन्छ, नामै सिङ्गल ट्री, एउटा मात्रै ट्री रहेछ नि त। सो सिङ्गल ट्री नाम राख्नु भएको रहेछ। र यहाँ चाहिँ थुप्रै देश विदेशबाट यस्तो खेल्नको लागि आउनुहुन्छ। एउटा यसको पनि विशेषता केही रहेछ। एकदमै जङ्गलको भित्तामा रहेछ। यस्तै छ साथीहरू। र यो चाहिँ म कस्तो डर लागेको क्या, माथिदेखि माथि लाने होइन, माथि लगेर भुइँ छोडिदिँदा त मुटुले त ठाउँै छोड्दो रहेछ हौ। र पनि एकदमै मजा आइरहेको थियो। यता भाउजूसँग हामी चाहिँ पुरै कोक्रोमा हल्लिँदैछौँ। दुईजना मात्रै गएको थियौँ, भाउजू र म। अनि यस्तै छ साथीहरू, हजुरहरू पनि खेल्न सक्नुहुन्छ आएर है। यता चाहिँ भाइले चाहिँ फोटोहरू सार्दै हुनुहुन्छ। अनि हामी चाहिँ कुरिबसेको छौँ। र अब हामी चाहिँ जाने बेला भइसकिसक्यो, अब जाने हो। भाउजूले फोटोहरू हेर्दै हुनुहुन्छ र म चाहिँ अब भाउजूलाई चाहिँ टिकटक बनाइदिन्न एउटा भनेर चाहिँ मेरो केस सेस बाँध्दैछु यताउता। ल, thank you very much full भिडियोलाई वाचिङ गरिदिनु भएकोमा। Bye bye.